खाँदा हुन्छ, लेकिन मुख कुला गर्नुहुन्छ।
अझ राति राति बिस्कुट खानुपर्छ।
अँ, अरू कुला।
घेउलाको मुन्टा साग गरिमा यस्तै त हो। हेलो मेरो युट्युब साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा तपाईँ सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै नै छु। सो गाइस, आजदेखि सुरु हिजो मस्त घुमियो, कोसीको चिसो चिसो पानीमा नुहाएर रुगे लाग्यो होला साथीहरू म। तर पानी चाहिँ एकदम चिसो कोसीको। सो अब मेरो नास्ता खाने पनि बेला भइसक्यो, यहाँ नास्ता बसेर ल्याइसकेँ साथीहरू। साथीहरू, आज मेरो नास्तामा छ माछा भात, यता तामाको तर भुजिया। अब खाएर मलाई प्याक गर्नलाई। ठुलो छोरो खाँदैछ कोचिङबाट आएर। अब कन्या छोरोको छुट्टी छ स्कुल, अब दिनभरि टिभी हेरेर बस्छ। साथीहरू, मेरो एकदम निन्द्रा लागेर पिँडुलाहरू दुख्यो हिँड्दा हिँड्दा बोल। त हिँड्ने बानी छ, त्यही भएर मेरो चाहिँ दुखेको छ। नहिँड्नेहरूको चाहिँ पुरा कायरो पनि दुखेको छैन होला र, कायरो पनि त पुरै हिँड्यो त नि। मेरो सानो फुच्चे कायरो, बाफ्रे बाफ, त्यो पनि पुरै हिँडेको, खै त्यसको दुखेको छैन, त्यो पनि कुदिरहेको छ दिनभरि, के दुख्नु त्यसको। सो साथीहरू, मेरो माल रेडी भइसक्यो, अब जाँदैछौँ बजार। यो सेकेन्ड लट। यहाँ डल्लो चाहिँ खोलामा नुहाएर आएछ, अहिले फेरि यहाँ कलमा नुहाउँदैछ। पानी फोहोर छ, ननुहाउनु भन्छ, मान्दैन यिनीहरू पनि। गएर पनि पाइहाल्नु आफ्नो लाग्छ बाटोतिर साथीहरू। सो साथीहरू, भर्खर म घर आइपुगेँ। यहाँ कायरबुला पनि लिएर गएको रहेछ उहाँ डेन्टल क्लिनिक। यसको दाँतबाट पुरा खुन निक्लियो भन्दैछ कायरबले। पुरै?
मम्मी सोनी हाल्नु नि।
खै हेरौँ दाँत कस्तो भएको छ। फेरि यहाँ आरसिटी गरेर आएको।
नछुनु।
बाफ रे बाफ, नछुनु रे साथीहरू, दुख्छ रे। बिस्कुट खाँदा दुख्दैन?
बिस्कुट बिस्कुट खाँदा हुन्छ, लेकिन मुख कुला गर्नुहुन्छ।
मासु खाँदा दुख्दैन? अझ राति राति बिस्कुट खानुपर्छ।
अँ, अरू कुला।
सो यहाँ बुवा चाहिँ आँप खाँदै हुन्छ। हिजो हामीले उहाँबाट ल्याएको, बाह्र क्षेत्रबाट। त्यही आँप होइन? जङ्गलको आँप साथीहरू, 40 रुपियाँ, 50 रुपियाँ किलो, 1 किलो बोकेर आएको, त्यो पनि सकिन आँटिसक्यो होला।
सरी गाइस भन्नु न, हिजो तपाईँ भिडियो बनाउनु भएको थिएन।
भएको थिएन, अब बनाउँछु नि त, यहाँ भिडियो रेडी भइसक्यो। बुढी चाहिँ साथीसँग कुरा गर्दैछ साथीहरू, भर्खर आइछ। म पनि खानासाना खान्छु, एकछिन रेस्ट गर्छु, घाम यस्तो छ। साथीहरू, भर्खर सुतेर उठेँ, अब हामी जाँदैछौँ हटिया, जुन हाम्रो घर छेउमा लाग्छ, सब्जी लिनलाई। जान आँटेको बुढी र म। साथीहरू, हामी भर्खर हटियाबाट आइसक्यौँ। अब बुढी यता सब्जी मिलाउँदैछिन्। यहाँ कमिला लागेछ अरे, बुढी तर्सेर।
भान्साभरि कमिले कमिलाले खाऊ।
यो कुन कमिला आएको र यहाँ हाम्रो घरमा साथीहरू, सबैले हेर्न सक्नुहुन्छ पुरै यो। छ ल्याउनु त। हामीले अस्ति खोज्दा खोज्दा भेट्दै भेट्दैन। साथीहरू, गरिमा खाना पनि रुच्दैन। यहाँ बुढीले सब्जी लिएर आएको छ आफ्नो बारीको। सो हेर्न सक्नुहुन्छ, यहाँ केलाउँदैछ मजाले। घेउलाको मुन्टा साग गरिमा यस्तै त हो। नानीहरूको ट्युसन जाने बेला भयो, कायरहरू जाँदैछ, मेरो पनि जाने बेला हुन्छ साथीहरू। म पनि जान्छु बजार, छिटो गएर छिटो आउँछु बरु। गर्मीले सबको हालत कमजोर भएको छ। यो मेरो अखबार के भएको साथीहरू, पुरै झर्दैछ।
यहाँ हेर्नु न साथीहरू, के भएको यो अकबरेलाई, आफै आफै फल्छ, आफै आफै झर्छ, यस्तो झरिरहेछ। धेरै चिसोले हो कि हेर्नु त। अर्को त यता यो पनि चाउरी परिसकेको छ। फल्न त लटरम्मै फलेछ मजाले, तर सबै झर्दैछ। यसको उपचार थाहा छ तपाईँहरूलाई भने कमेन्ट गरिदिनु होला साथीहरू। म पनि लागेँ बजार। साथीहरू फाइनल म घर आइसकेँ। अहिले घडी हेर्न सक्नुहुन्छ 9 बज्न आँट्यो। सो अब खाना खान्छु, नानीहरूले खाइसक्यो होला। खाइस् तिमीहरूले भात? हँ? तैँले के खाएको त भात खाएर पनि? साथीहरू भरे पानी पर्ला जस्तो छ।
आइतबारदेखि हेर्नु नि गर्मी कस्तो गर्छ।
यहाँ छोरोले भनिसक्यो आइतबारदेखि कस्तो पानी पर्छ अरे साथीहरू।
पानी पर्छ।
सो साथीहरू मेरो खाना खाने बेला भइसक्यो साँझको। अब म खाना रेडी हुँदैछु, तपाईँहरूलाई त खाइसक्नु पर्ला यतिखेरसम्म त। सो यहाँ मेरो बुढी पनि खाँदैछिन्, यहाँ नानीहरूले खाइसक्यो अरे, अब ऊ चाहिँ पापड खाँदैछ। सो आज मेरो खानामा छ साथीहरू भात छ, राजमा चनाको तरकारी, यता छ डल्ले, यो मेरो फेभरेट हो, यो मेरो आफ्नै बारीको हो साथीहरू, लोकल। यता छ पापड, यो भनेको ओखती हो क्या साथीहरू, ओखती। यो खाएपछि भात रुचाउँछ। पाहाडको चाहिँ अहिले झरेको छैन, पाहाडको झरेपछि फेरि 100 रुपियाँ पाउ हुन्छ, 400 रुपियाँ किलो।
गाडी ओखती खाएर गाडीमा पिरो पार्दैन।
हेर्नु साथीहरू मेरो छोरोले भनेको। यहाँ बुढी पनि मरि मरि हाँस्दैछ साथीहरू। यस्तै छ साथीहरू हाम्रो दुःख सुख, के गर्ने। सो अब खाना खाएर आउँछु तपाईँहरूसँग ब्लगमा। साथीहरू आजको लागि भिडियो मन परेन लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु हो भने म अगाडि बढ्ने हो साथीहरू, मेरो हौसला बढ्ने हो। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मेरो मन पनि खल्लो न खल्लो हुन्छ। त्यही भएर साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियोमा। Good bye, see you.